1583वटा संशोधन थिए, 147वटा दफाहरू थिए। त्यसमा हामी धेरै कुरामा सहमति नजिक पुगेर हामीले एउटा राज्य व्यवस्था समितिले आफ्नो प्रतिवेदन मान्य सदस्यहरूलाई उपलब्ध गराएको छ। यो विधेयक हामीले विवादित नबनिकन एक भएर पार्टीभन्दा माथि उठेर सबैको विधेयक बनाउन सफल भयौँ भने हाम्रो क्षमतामाथि प्रश्न चिन्ह आउँदैन। कसैलाई उत्तेजित बनाउने पनि होइन, कसैलाई कमजोर देख्ने पनि होइन, हामीले सबैलाई निराशा बनाउने पनि होइन, उत्तेजित बनाउने पनि होइन, सबैलाई मिलाएर लान सक्ने र संविधान र व्यवस्थालाई अझ बलियो बनाउने गरी यो विधेयक ल्याउनु पर्ने हामीले जरुरी देखेका छौँ। यो हामी सबैको विधेयक हो। सबै अघि कृष्णगोपाल श्रेष्ठले ददेखि देसम्म, दमनन ढुङ्गानादेखि देवराज घिमिरेसम्म, मैले ददेखि अहिले परेन, अहिले परेन, मैले भने ददेखि देसम्म भनेको निकै लामै पर्यो।
त्यो सबै कथा भन्ने दिनु त। देशसम्म।
त्यसैले सुरुदेखि अहिलेसम्म अनुभव गरेर आउनुभएका मान्य सदस्यहरू हुनुहुन्छ 48 सालदेखि, र मलाई एउटा खुसी लागेको छ सबै मान्य सदस्यहरूको अभिव्यक्ति र काम गराइप्रति म खुसी छु। विधेयक बनाउँदा कति गाह्रो हुँदो रहेछ भन्ने कुरा अहिले हामीले अनुभव गरेका छौँ। तर सबै मान्यहरूले एउटा भन्नुभएको छ, यति मेहनतका साथ कुनै पनि विधेयकहरू तयार भएका थिएनन्। हामी बिहान 8 बजेदेखि राति 9 बजेसम्म समितिमा उपसमितिमा बसेर छलफल गरेका छौँ। यो वास्तवमै अति नै महत्त्वपूर्ण भएर हामीले यो गरेका हौँ। त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु, यो विधेयक पनि छिटो ल्याउनुपर्छ र सबैको धारणा अनुसार ल्याउनुपर्छ भन्ने सबैको चाहना छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, सबैको सहमतिमै यो विधेयक आवश्यकता छ। हामी यसमा विभाजित नबनौँ, यसमा मतदानको अवस्था पनि नआओस्, हामी सबै एक भएर जानुपर्दछ। विधेयक पारित गर्दाखेरि कुनै पार्टीको सामान्य गन्ध पनि कसैमा नआओस्, हामी सबै साथीहरू एक भएर प्रस्तुत हुन सकौँ, त्यो सबभन्दा महत्त्वपूर्ण हुन्छ।